नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जीवनी भाग 3, सिद्धार्थको गृहत्याग, लेखक बुद्धदास भिक्षु। राजा शुद्धोदनले सिद्धार्थलाई धेरै धेरै आनन्द र भोगविलासको प्रबन्ध गरिदिएका थिए, तर दुःखका अनुभवबाट जति टाढा राखे तापनि सिद्धार्थ सुखी हुन सक्नु भएन। उहाँ आफ्नो दरबारीय संसारभन्दा बाहिरी दुनियाँ हेर्न चाहनुहुन्थ्यो। उहाँ हेर्न चाहनुहुन्थ्यो अरूहरूको जीवन कस्तो हुँदो हो। त्यसो हुनाले उहाँले बारम्बार आफ्ना बुबा शुद्धोदनलाई बाहिरी दुनियाँ हेर्न नपाएको गुनासो पोख्नुभयो। राजा शुद्धोदनले आफ्नो राजकुमारको नगर घुम्ने चाहनालाई रोक्न सक्नु भएन। अनि उहाँले फलानो दिनमा सिद्धार्थ राजकुमारले नगर भ्रमण गर्नुहुनेछ, सबैले बाटोघाटो सफा सुग्घर गर, घर आँगनमा रङ रोगन लगाऊ तथा लिपपोत गर, फूल तथा ध्वजा पताकाहरूले सजाऊ, नगरलाई झकिझकाउ पार, कसैले बाटोमा बसेर कुनै काम धाम नगर्नु, अन्धो कुप्रो घाइते बुढाबुढी तथा रोगीहरूलाई कुनै पनि हालतमा बाटोमा आउन नदिनु, यस्ताहरू दैलो थुनेर घरमै बसिरहनु भनेर घोषणा गर्न लगाउनुभयो। यसरी सबै थोक मिलाइसकिएपछि राजकुमार सिद्धार्थलाई नगर भ्रमणको अनुमति दिइयो अनि उहाँ राजकीय रथमा बसी नगर भ्रमणमा निस्कनुभयो। उहाँले बाटामा भेटिएका सबै कुराहरूलाई निहालेर हेर्नुभयो। त्यहाँ खुसी तथा हँसिलाहरू मात्र स्वागतार्थ उभिएका देख्नुभयो। नागरिकहरू उहाँलाई आफ्ना बीचमा आउनुभएको देखेर औधी खुसी भए। सबैजनाले उहाँको जय जयकार गरे। कसैले उहाँको बाटोमा लावा तथा फुलहरू छरे। त्यसै बखत अचानक एकजना बुढो मानिस लङ्गडाउँदै घरबाट बाहिर आइपुग्यो। उसको कपाल फुलेको थियो, जिउमा झुत्रो मुत्रो लगाएको थियो, मुहार कोत्रिएको तथा चाउरी परेको थियो, आँखा अति कमजोर तथा आँसु र चिप्राले लटपटिएको थियो, मुखमा दाँत एकवटा पनि थिएन। ऊ आफ्नो कुप्रिएको जिउ थाम्न दुवै हातले एउटा लौरो टेक्दै आएको थियो। ऊ मुस्किलले आफ्नो जिउलाई थामेर कराउँदै थियो, हे दयालु जन, मलाई खाना देऊ, म खाना नपाई मर्न आँटे। बाटोमा यस्तो बुढो मानिस देखेर सबैजना रिसाए, तर सिद्धार्थ कुमारले देख्ने गरी रिस पनि गर्न मिलेन। राजकुमारले नगर भ्रमणमा यस्तो कुनै मानिसहरूलाई नदेखुन् भन्ने राजाको योजना भताभुङ्ग भयो। त्यो बुढो मगन्तेलाई प्रहरीले तुरुन्त बाटोबाट हटाई एउटा घरमा हुलाइदिने कोसिस गरे, तर सकेनन्। राजकुमार सिद्धार्थले पहिले नै त्यो बुढो मानिसलाई देखिसक्नु भएको थियो। यस्तो बुढो मानिसलाई देखेर सिद्धार्थलाई अति दुःख लाग्यो। उहाँलाई यो के को दृश्य हो भन्ने लाग्यो अनि आफ्नो प्रिय सारथी छन्दकसँग सोध्नुभयो, हे छन्दक, त्यो के हो? मानिस त पक्कै होइन होला। यदि मानिस नै हो भने त्यो किन यति बिक्न उप्रिएको? अरूको जस्तो उसको कम्बर किन सोझो नभएको? किन त्यसरी थर थर काँपेको? कपाल पनि हाम्रो जस्तो नभएर गजबले फुलेको छ। उसको आँखामा के भएको? मलाई भन न छन्दक, यसको मतलब के हो? छन्दकले बिन्ती गर्यो, राजकुमार, यस्तोलाई बुढो भनिन्छ। ऊ जन्मजात यस्तो भएको होइन। ऊ पनि पहिले जवान छँदा उसको शरीर हृष्टपुष्ट तथा बलियो थियो। उसको कपाल कालो तथा आँखा तेजिलो थियो। तर जति जति समय बित्यो त्यति त्यति उसको गति यसरी दुर्बल हुँदै गयो। यसमा हजुरले चिन्ता नगर्नुहोला, बुढाबुढी भएपछि सबैजनालाई यस्तै हुन्छ। छन्दक, तिमीले के भन्न खोजेको हँ? सिद्धार्थले विस्मयपूर्वक सोध्नुभयो।
के सबैजनालाई यस्तै हुनेछ र? छन्दकले दृढतापूर्वक जवाब दियो, यो लोकमा भएका सबै प्राणीहरू धेरै दिन बाँचेपछि यो मानिस जस्तै हुन्छन्। यस्तो हुनबाट कोही मुक्त हुन सक्दैन। सिद्धार्थले फेरि सोध्नुभयो, सबैलाई यस्तै हुन्छ र? छन्दक, तिमी, म, मेरा मुमा बुबा, मेरी पत्नी र हामी सबैजना ऊ जस्तै नै हुनुपर्ने छ र? छन्दकले जवाब दियो, यस्तै हो हजुर, यस्तो हुनबाट कोही पनि बच्न सक्दैन, यो वृद्धत्व हो। राजकुमार सिद्धार्थलाई अब नगर घुम्ने इच्छा रहेन। उहाँले छन्दकलाई रथ तुरुन्त दरबार फर्काउन अराउनुभयो। उहाँ आफूले देखेको भयावह समस्याबारे एकान्तमा बसेर विचार गर्नुभयो। अहिले म राजसिंहासनको उत्तराधिकारी छु, तर म तथा मेरा प्रियजनहरू पनि एक दिन यस्तै दुःखद हालतमा पुग्नेछन्। यसबाट बच्ने उपाय छैन। जो कोही होस्, जहाँ होस्, कसैलाई छोड्दैन, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे प्रतापशाली होस्, चाहे दीनहीन होस्, सबैको त्यही गति हुनेछ। राजकुमार सिद्धार्थलाई रातमा निद्रा लागेन। आफू तथा आफ्नो पत्नी बुढाबुढी हुनेछन् भन्ने कल्पना गरिरहनुहुँदा मनमा जिज्ञासा उठ्यो, यस्तो भयानक दुःखबाट मुक्तिको तरिका पत्ता लगाउन किन कोही व्यक्ति कोसिस गर्दैन? अरू सबै थोक गर्न छोडेर सारा मन, वचन र कर्मले यही एउटै विषयमा मात्र लागि परेमा लोकका सबै प्राणीहरूका लागि उपकार हुने उपाय मैले भेटाउन सक्दिनँ र? राजा शुद्धोदनलाई बाटोमा घटेको घटनाको बारेमा बेली विस्तार बताइयो। राजाले ठूलो अफसोस गर्नुभयो अनि अझ धेरै मन लोभ्याउने र मोजमज्जाका साधनहरू राजकुमारलाई प्रबन्ध गरिदिनुभयो, तर पनि केही काम लागेन। युवक सिद्धार्थले ती कुराहरूमा कुनै चाख लिनु भएन, बरु उहाँले सर्वसाधारण जनताका दैनिक क्रियाकलाप हेर्न नगर भ्रमण गर्न जान चाहनुभयो। सिद्धार्थ कुमार फेरि नगर भ्रमणमा जानुहुँदा सामान्य जनताका जीवन देख्नुहुनेछ, जसले सेठका कुलमा अथवा राजा रजौटाका कुलमा जन्मने सौभाग्य पाएका छैनन्। तिनीहरूले धेरै मेहनतका साथ पसिना बगाई कृषि आदि कार्य गर्नुपर्छ। यस्ता कुराहरू सिद्धार्थले देख्नुहुनेछ। अनि कालदेवल ऋषिको भविष्यवाणी सत्य ठहरिन आउला भन्ने कुराको शुद्धोदन राजालाई डर थियो, तर पुत्र स्नेहको कारणले गर्दा अस्वीकार गर्नु पनि उचित ठान्नु भएन। तसर्थ राजकुमारले फेरि एकचोटि नगर घुम्न जाने मौका पाउनुभयो। अघि झैँ रथमा नबसी सिद्धार्थ यसपालि हिँडेर नै भ्रमणमा जानुभयो। उहाँले अरू भद्र भलाद्मीहरूका जस्ता लुगाहरू लगाई राख्नु भएको थियो। छन्दक एकजना मात्र साथमा थियो। उसले पनि पहिले पहिलेको भन्दा भिन्दै प्रकारको पोसाक लगाएको थियो। त्यसो हुनाले उहाँले नगरलाई स्वाभाविक रूपमा देख्नुभयो। नागरिकहरू विभिन्न मेहनत साध्य काम गर्दै थिए, जस्तै नकर्मीहरू फलाम पोली, थाली, हँसिया तथा पाङ्रा आदि बनाउँदै थिए। धनीहरूको बस्तीको सडकको दुवै छेउमा हिरा मोती तथा सुनका गहना पसलहरू थिए। जौहरीहरू विभिन्न गहनाहरू बनाउँदै बेच्दै थिए। कुनै कुनै बाटोमा धोबी र छिपाहरूका पसलहरू थिए। तिनीहरू रङ्गीबिरङ्गी सुन्दर सुन्दर कपडाहरूलाई घाममा सुकाउँदै थिए। एक छेउमा मिठाईका पसलहरू थिए। ग्राहकहरू मिठाई किन्दै खाँदै थिए। सबैजना खुब मेहनत गरी जाँगरपूर्वक आआफ्ना काममा लागेका थिए। यी कुराहरू देखेर सिद्धार्थको मनलाई आनन्द लाग्यो। यस प्रकार अभिरुचिपूर्ण कुराहरू हेर्दै जाँदा जाँदै तुरुन्त नै राजकुमारलाई दुःख भयो, किनभने उहाँले पछाडिबाट कोही रोई कराई गुहार मागिरहेको जस्तो पीडाको आवाज सुन्नुभयो। एकजना मानिस रहस्यमय ढङ्गले धुलोमा लटपटिएर भुइँमा छटपटाइरहेको देख्नुभयो। मुख तथा जिउभरि राता राता खटिराले भरिएर फोहोर देखिन्थ्यो। आँखाहरू पीडाले फिरफिराउँदथ्यो। उठ्नको लागि दाँत किटी जिउ थाम्न कोसिस गरे तापनि हरेक पटक भुइँमा नै ढल्दथ्यो। सिद्धार्थ दया र करुणाका साथ तुरुन्त त्यो मानिसको नजिक पुग्नुभयो। उहाँले उसलाई थामेर उठाउनुभयो। उसको शिरलाई आफ्नो घुँडामा थामी केही छिन सुस्ताउन दिइसकेपछि उहाँले सोध्नुभयो, कहाँनिर दुखेको छ? किन उठ्न नसकेको हो? त्यो रोगीले बोल्न खोज्यो तर बोली फुटेन। आवाज आउने गरी बोल्न उसको श्वासले पुगेन। अनि राजकुमारले सोध्नुभयो, हे छन्दक, यो मानिस किन यस्तो भएको? उसको सास कस्तो भएको हो? उसले किन मेरो प्रश्नको जवाब दिन नसकेको हो? छन्दकले आएर बिन्ती गर्यो, हजुर यसलाई नछुनुहोला, यो बिरामी हो। यसको शरीरभित्र भयानक रोग चर्को भएर सास तान्न पनि गाह्रो भएको छ। उसको रगत विषले भरिएको हुन्छ, पछि उसको सास रोकिनेछ। अनि सिद्धार्थले सोध्नुभयो, के अरू मानिसहरूलाई पनि यस्तो हुने गर्छ र? म पनि यस्तो हुनेछु र? यदि त्यो बिरामीसँग यसरी नजिकिएर लसपस हुनुभयो भने हजुरलाई पनि त्यो रोग सर्न सक्छ। त्यसो हुनाले यसलाई छोड्नुहोला, यसलाई समाति नराख्नुहोला, छन्दकले भन्यो। ए छन्दक, यो रोग बाहेक अरू अरू पनि डरलाग्दा कुराहरू छन् के? हजुर धेरै छन्, सबैलाई यस्तै दुःखले च्यापेको हुन्छ। के त कसैले पनि निवारण गर्न सक्दैनन् र? यस्तो रोगहरूप्रति मनुष्यहरू विजय पाउन सक्दैनन् र? यस्तो हुनु स्वाभाविक हो हजुर, कसैलाई थाहा हुँदैन कुन दिन कसलाई कुन रोग लाग्ने हो, किनभने रोग भनेको त जो कसैलाई जुन बेला पनि हुन सक्ने कुरो हो। सबैलाई नै हुन्छ र? मानिसहरूलाई पनि मलाई पनि हुन्छ र? यस्तै हो हजुर, रोगले कसैलाई पनि बाँकी राख्दैन। यदि यस्तो हो भने यो लोकमा हरेक प्राणी सधैँ भयभीत भइरहनु पर्ने हुन्छ, किनभने कसैलाई थाहा छैन कि आफू आज राति सुतेर भोलि उठ्दा यो मानिस झैँ बिरामी परिसकेको हुने हो कि? के यो साँचो कुरो हो? हो हजुर, हो हजुर, को कहिले र कुन किसिमको रोगी हुन्छ भनेर थाहा पाउने कोही छैन अनि असह्य कष्ट सहेर मर्छ। मर्छ रे? यो के भनेको हो? मर्नु भनेको के हो? अनि छन्दकले औँल्याउँदै सिद्धार्थलाई भन्यो, उता हेर्नुहोस् त हजुर। राजकुमार सिद्धार्थले के देख्नुभयो भने एउटा समूह रुँदै आइरहेको थियो। त्यसका अगाडि चारजना मानिसहरूले घारोमा एउटा लास लगिरहेको थियो। त्यसको मुहार दुब्लो थियो, डरलाग्दो तालले मुख बाएको थियो। बोक्नेहरूले जसरी चलाए तापनि उचाले तापनि चुपचाप बसेको थियो। उहाँले विचार गर्नुभयो, यसरी सबैजना किन रुनु परेको होला तथा त्यो लेटेको मानिसले आफूलाई बोक्नेहरूलाई अलि सम्हालेर होसियारीका साथ लैजाउसम्म पनि किन नभनेको होला। सिद्धार्थको मनमा झन आश्चर्य लाग्यो। जब तिनीहरूले केही टाढा गइसकेपछि त्यो लासलाई चितामा राखी आगो सल्काइदियो। त्यो लास आगोले खाँदा पनि चुपचाप बसिरहेछ। सिद्धार्थले काँपेको स्वरमा छन्दकसँग सोध्नुभयो, यो के हो छन्दक? अरूहरूले बाली दिँदा पनि त्यो मानिस किन चुपचाप लेटिरहेको होला? हजुर, त्यो मरेको मानिस हो। हुन त उसँग हात खुट्टाहरू छन्, तर पनि ऊ केही गर्न सक्दैन। आँखा तथा कान छन्, तर केही काम लाग्दैन। उसले गर्मी जाडो आदि केही चाल पाउँदैन। उसको सारा संवेदनशीलता भनेको नै खतम भइसक्यो, किनकि ऊ मरिसक्यो। मरिसक्यो रे? ए छन्दक, यो मर्नु भनेको मतलब के हो? म पनि मर्नु पर्छ र? मेरा पिता र पत्नी यशोधरा तथा अरू मैले चिने जानेका सबैजना यो घारोमा लेटाएको मानिस जस्तै नै हुनुपर्छ र? हो हजुर, सम्पूर्ण प्राणीहरू एक दिन मर्नै पर्छ। यसबाट बच्ने कुनै उपाय छैन। मरण आउनबाट कसैले रोक्न सक्दैन।
राजकुमारलाई अचम्म लाग्यो। उहाँको मुखबाट बोली निस्केन। उहाँलाई लाग्यो, यो अजय मृत्युले सम्पूर्ण प्राणीलाई दबाइराखेको बडो भयानक छ। सिद्धार्थ चुपचाप दरबारमा फर्कनु भई आफूले देखेका तथा अनुभव गरेका कुराहरूको बारेमा चिन्तन गर्नुभयो। यो त निकै भयानक कुरो हो। सबैजना कुनै न कुनै दिन मर्नै पर्छ, तर यसबाट मुक्त हुने कुनै न कुनै बाटो त अवश्य हुनु पर्दछ। मेरो आफ्नै लागि, मेरा मातापिताका लागि, घरकी यशोधराका लागि, अझ बाँकी सम्पूर्ण प्राणीहरूका लागि यस्तो अप्रिय कुराको भयबाट बच्ने उपाय मैले अवश्य नै पत्ता लगाउनु पर्छ। अर्कोचोटि राजकुमार सिद्धार्थ घोडा चढिकन उद्यानमा चहारिरहनु भएको बेलामा एकजना प्रव्रजित देख्नुभयो। उसले पहेँलो गेरुवा वस्त्र लगाएको थियो। राजकुमारले निहालेर त्यो प्रव्रजितलाई हेर्नुभयो। प्रव्रजितको मनमा शान्ति सुखले भरिएको शीतल भएको आभास उहाँले पाउनुभयो। उहाँले छन्दकसँग यो प्रव्रजित व्यक्तिको व्यवहार तथा आजीविकाबारे सोध्नुभयो। छन्दकले बिन्ती गर्यो, लोकका दुःख दर्द हटाउने उपाय खोज्नका लागि घरबार छोडेका यस्ता व्यक्तिलाई गृहत्यागी भनिन्छ। यो सुनेर राजकुमार सिद्धार्थको मन साह्रै प्रमुदित भयो। त्यो दिन उहाँ त्यस उद्यानको छेउमा दिनभरि आनन्द तथा सुखपूर्वक बिताउनुभयो। उहाँको मनमा गृहत्याग गर्ने विचार आइरह्यो। त्यसबेला एकजना आएर बिन्ती चढायो, हजुरकी अर्धाङ्गिनी यशोधरा देवीले सुन्दर र स्वस्थ छोरा जन्माइन्। तर राजकुमार सिद्धार्थले यो खबरबाट कुनै खुसी मान्नु भएन। बरु उहाँ बरबराउनु भयो, मलाई पासो बन्ने राहु उत्पन्न भयो। उहाँले यस्तो बोल्नु भएकोले सो भर्खर जन्मेको राजकुमारलाई राहुल भनी नामकरण गरियो, जसको अर्थ हो बन्धन। राहुल कुमार जन्मेपछि सिद्धार्थ पुत्र स्नेहमा नपरेको कुरो दरबारका सबैजनाले स्पष्ट देखे। सिद्धार्थको व्यवहार झन बदल्न थाल्यो। उहाँ झन विचारमग्न हुनुभयो। यसले गर्दा राजा शुद्धोदनलाई साह्रै पिर पर्यो। राजकुमारलाई खुसी तथा प्रसन्न पार्नका निमित्त नाचगान गर्न सबभन्दा सिपालु एवं अति सुन्दरी तरुणीहरू दरबारमा लगाइदिनुभयो। ती कन्या केटीहरूले यथाशक्य आकर्षक ढङ्गले नाचगान गरिकन राजकुमारलाई खुसी पार्न खोजे। सुरु सुरुमा राजकुमारले आफ्ना पितालाई बेखुस हुन नदिन त्यो नाचगान हेर्नु र सुन्नुभयो, तर उहाँले त्यसमा धेरै बेर ध्यान दिन सक्नु भएन। उहाँको मन निरन्तर अर्कै कुरामा रुमलिरहेको थियो। उहाँले एउटै कुरालाई मात्र विचारयोग्य ठान्नुभयो, त्यो हो आफूलाई तथा अरूहरूलाई बुढा हुनु, रोगी हुनु र मर्नुबाट कसरी मुक्त गर्ने। सिद्धार्थको ध्यान तान्न नसकेर नाचगान गर्नेहरूले नाचगान बन्द गरे। तिनीहरू त्यहीँ सुतिहाले। एकछिनपछि राजकुमार सिद्धार्थ निन्द्राबाट बिउझाउनुभयो। उहाँले सुतिरहेका नटनटी र गायक गायिकाहरूलाई देख्नुभयो। तिनीहरू थाकेर निदाएका थिए। तिनीहरूले आफ्नो मर्यादाको पनि होस गर्न सकेका थिएनन्। कोही नाक बजाई घरघराउँदै थियो, कोहीले मुख बाएका थिए, कोही आफ्ना गरगहना तथा लुगामा पर्ने गरी मुखबाट र्याल चुहाई निदाइरहेका थिए, कोही रिसाएको पिशाच झैँ दारा किट्दै थिए, कसै कसैका जिउबाट लुगा पनि खुस्केको थियो। यो घिनलाग्दो दृश्य देखेर राजकुमारलाई आश्चर्य लाग्यो। अघि अघि म यस्ता आइमाईहरूमा कसरी सन्तुष्ट हुन सकेको होला? पहिले मन पर्दा र सुन्दरी ठानिने यी आइमाईहरूका आकार प्रकार अहिले छि कस्तो घिनलाग्दो छ। यस्तो अस्तव्यस्त दृश्य देखेर राजकुमार सिद्धार्थको हृदयमा जन्मेदेखि आएको वैराग्य जाग्यो अनि उहाँले यी सारा झमेलाहरूलाई फाली यथार्थ सुख प्राप्त हुने कुरोको खोजीमा जाने निर्णय गर्नुभयो। अनि राजकुमार सिद्धार्थ कसैले पनि चाल नपाउने गरी चुपचाप उठी बिस्तारै कोठाबाट बाहिर निस्कनुभयो। छन्दकलाई आफ्नो मनपर्ने सेतो कन्थक घोडा तयार गरिल्याउन अह्राउनु भयो। सिद्धार्थले विचार गर्नुभयो, राजदरबार छोडेर जान अघि यशोधरा र पुत्र राहुललाई हेर्न जानु पर्यो। अनि तिनीहरू सुतेको कोठामा जानुभयो। त्यहाँ यशोधरा देवी पुत्रलाई अङ्कमाल गरी निदाइरहेकी थिइन्। उहाँको मनमा आयो, यदि मैले राहुललाई लिएँ भने यशोधरा देवी बिउझने छे, यस्तो भएमा मेरो गृहत्याग बाधा पर्नेछ, तसर्थ म तुरुन्तै जानु पर्यो, बरु ज्ञान पाएपछि आएर भेट्नेछु। अनि त्यही मध्यरातमा कसैले चाल नपाउने गरी राजकुमार सिद्धार्थ राजदरबारबाट निस्कनु भयो। सिद्धार्थ बुझक्कड कण्ठक घोडाको पिठ्युमा बसेर नगरद्वारको बाहिर पुग्नुभयो। कसैले नबिठोलिने गरी छन्दक पनि सँगै गयो। अनि पर पुगेपछि राजकुमार सिद्धार्थले घोडालाई एकचोटि पछाडि फर्काई पूर्ण चन्द्रको प्रकाशमा अन्तिम पटक कपिलवस्तु नगरलाई हेर्नुभयो। तर उहाँको मनले भने हर तरहले गृहत्याग गरी जानमा नै भलो ठान्नुभयो। राजकुमार सिद्धार्थ कण्ठ घोडा चढेर मिरिमिरी उज्यालो हुँदा अनोमा नदी पारी पुग्नुभयो। त्यहाँ उहाँले घोडाबाट ओर्लेर नदीको बालुई किनारमा उभिनुभयो अनि आफ्ना लगाएका वस्त्र आभरणहरू सबै उतारेर छन्दकलाई दिनुभई अह्राउनुभयो। यी वस्त्राभरणहरू र कण्ठ घोडा लिएर तिमी कपिलवस्तु नगर फर्क, मेरो विषयमा मातापितालाई खबर गर। यसरी शाक्यवंशीय राजकुमार सिद्धार्थले प्राणी मात्रको रोग शोक र पीडामाथि विजय पाउने बाटो पत्ता लगाउन 29 वर्षको उमेरमा मातापिता तथा राज्य श्री सम्पत्ति सबै त्यागेर प्रव्रजित हुनुभयो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जीवनी भाग 3 यही समाप्त हुन्छ। साधु साधु साधु।